हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा सजिनको पात र भेन्डी मिक्स गरेर दालको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई दालको रेसिपी मनपर्छ। मैले चाहिँ यहाँ सजिन पातलाई टिपेर मजाले सफा पारेर लिएको छु र दाल बनाउनुको लागि मैले यहाँ भाँडामा पानी बसालेँ र पानी मजाले उम्लिसकेपछि सानो चम्चाको हाफ चम्चा सोडा हालिदिनुपर्छ र सोडा हालिसकेपछि सजिनको पातलाई हालिदिनुपर्छ र सजिनको पातलाई अलिअलि गर्दै चलाउँदै जानुपर्छ। 5 मिनट मिडियम फ्लेममा पकाउनुपर्छ र 5 मिनट मिडियम फ्लेममा पकाइसकेपछि मजाले मिक्स गर्नुपर्छ। र मैले चाहिँ यहाँ भेन्डीलाई मसिनो गरेर काटेर लिएको छु र मसिनो गरेर काटेको भेन्डीलाई पनि हालिदिनुपर्छ। भेन्डी हालिसकेपछि मजाले चलाइदिनुपर्छ। स्वाद अनुसार नुन हालिदिनुपर्छ र नुन हालेर मजाले मिक्स गर्नुपर्छ। नुन हालेर मजाले मिक्स गरिसकेपछि हाई फ्लेममा मजाले पकाउनुपर्छ। हाई फ्लेममा मजाले उम्लिसकेपछि मिडियम फ्लेममा पकाउनुपर्छ। मिडियम फ्लेममा 5 मिनट पकाउनुपर्छ र 5 मिनटपछि हेर्नुहोस् त मजाले पाकिसकेछ र मजाले चलाइदिनुपर्छ। मैले चाहिँ यहाँ ठुलो चम्चाको 1 चम्चा आटालाई मजाले घोलेर लिएको छु र आटालाई घोलेर हालिदिनुपर्छ। आटालाई हालिसकेपछि मजाले मिक्स गरिदिनुपर्छ। आटा हाल्यो भने चाहिँ सजिनको पत्ताको दाल एकदमै टेस्टी बन्छ र मजाले दाल फिर्किनेले मजाले घोटिदिनुपर्छ र यतिको भएपछि हाम्रो दाल पनि रेडी भयो। सजिनको पातको दाल झान्नुको लागि मैले यहाँ कराई बसालेँ र कराई मजाले तातेपछि तेल हालिदिनुपर्छ र तेल मजाले तातेपछि सानो चम्चाको हाफ चम्चा पाँचफोरन हालिदिनुपर्छ र पाँचफोरन मजाले रातो भएर फ्राई भइसकेपछि लसुनलाई हालिदिनुपर्छ र लसुनलाई रातो हुन्जेल फ्राई गर्नुपर्छ र दुईवटा हरियो खुर्सानी पनि हालिदिनुपर्छ र अलिकति बेसार हालेर मजाले मिक्स गर्नुपर्छ र सजिनको पातको दाललाई पनि हालेर मजाले मिक्स गरेर उमाल्नुपर्छ र यतिको भएपछि हाम्रो सजिनको पातको दाल पनि रेडी भयो। र हजुरहरूलाई सजिनको पातको दालको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजबाट हेर्नुहुँदैछ भने फलो गरिदिनु होला। हजुरहरू पनि यसरी बनाएर खानुहोला। सजिनको दाल एकदमै मिठो र टेस्टी बनिन्छ।